परासीको मध्यबिन्दुमा यात्रु बस र ट्रक एक आपसमा ठोकिँदा 5 जनाको मृत्यु, अन्य 5 जना घाइते। पाँच बुँदे प्रस्तावबारे पहिला एमालेसँग सहमति खोज्न सत्तारूढ दललाई मधेसी मोर्चाको सुझाव। विगतका सहमति कार्यान्वयन नभएकाले तत्काल विश्वास गर्न नसकिने भनाई। नेटो आबद्ध राष्ट्रहरूमा सुरक्षा खर्च बढाउन अमेरिकाले गरेको प्रस्ताव जर्मनीद्वारा अस्वीकार। र इलाममा जारी माइभ्याली गोल्ड कप फुटबलमा आज त्रिभुवन आर्मी र भारत सिलिगुडीको कञ्चनजङ्घा क्लब बीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीबाट साथी अनिल अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
नवलपरासीको मध्यबिन्दु 7 स्थित 40 किलो जंगलमा यात्रु बस र भारतीय नम्बरको ट्रक एक आपसमा ठोकिँदा 5 जनाको मृत्यु भएको छ। अन्य 5 जना घाइते भएका छन्। पूर्व आउँदै गरेको ना 4 ख 3995 नम्बरको बस र सोही दिशामा रहेको UP 58 T 5471 नम्बरको भारतीय ट्रक बिहान 2:30 बजे एक आपसमा ठोकिएका थिए। बसमा सवार 4 जनाको घटनास्थलमै र ट्रक चालकको उद्धारको क्रममा मृत्यु भएको नवलपरासी प्रहरीले जनाएको छ। दुर्घटनामा ट्रक चालक भारत बिहार बरगदवाका 25 वर्षीय रियाज खान तथा बसमा सवार दाङका 16 वर्षीय बलिराम चौधरी, 17 वर्षीय वीरबल चौधरी र सुर्खेतका 40 वर्षीय हरिराम जाली मगरको मृत्यु भएको हो। अर्का एकजनाको शनाखत हुन नसकेको प्रहरीले जनाएको छ। घाइते 5 जनाको कावासोती स्थित मध्यबिन्दु सामुदायिक स्मृति अस्पतालमा उपचार भइरहेको छ। दुर्घटनाको कारण खुल्न सकेको छैन।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले राजनैतिक निकासका लागि भन्दै सत्तारूढ दलले अघि सारेको पाँच बुँदे प्रस्तावमा पहिला प्रमुख तीन दलबीच सहमति हुनुपर्ने बताएको छ। स्थानीय तह निर्वाचनका लागि मधेसी मोर्चालाई पनि सहमतिमा ल्याउने पहल स्वरूप सरकारले राखेको प्रस्तावमा एमालेलाई पहिला सहमतिमा ल्याउन मोर्चाले सत्तारूढ कंग्रेस र माओवादी केन्द्रसँग आग्रह गरेको हो। मोर्चालाई झुल्याउन मात्रै सत्तारूढ दलले सो प्रस्ताव अघि सारेको भन्दै तमलोपा वरिष्ठ उपाध्यक्ष हृदय त्रिपाठीले प्रस्ताव सम्बन्धमा प्रमुख दल नै एकमत हुन नसकेको आरोप लगाउनुभयो। संविधान संशोधन विधेयक र पछिल्लो समय सरकारले राखेको नयाँ प्रस्तावको सम्बन्धमा प्रमुख प्रतिपक्षी एमालेको अडान कायमै रहेकाले तत्काल विश्वास गर्ने आधार नभएको त्रिपाठीको भनाइ छ। यसअघि सत्तारूढ दल र मधेसी मोर्चाबीच हिजो भएको छलफल सकारात्मक भएको भनिए पनि सहमति हुने सम्भावना भने नरहेको मोर्चा स्रोतले बताएको छ। सरकारले राखेको पाँच बुँदे प्रस्तावमा एमाले सकारात्मक भए मात्र आफ्नो धारणा सार्वजनिक गर्ने मोर्चाले स्पष्ट पारेको छ। सहमतिका लागि गठित कार्यदलले अधिकार सम्पन्न संघीय आयोग बनाएर सीमाङ्कन बाहेक विषयमा सहमति गर्न सकिने भन्दै सहमतिको पाँच बुँदे खाका प्रस्तुत गरेको थियो। सत्तारूढ दलसँग यसअघि भएका कुनै पनि सहमति पालना नभएको र पछिल्लो प्रस्तावमा एमाले सहमति जनाउने संकेत नदेखिएको मोर्चाको बुझाइ छ।
नेपाल आयल निगमले आजदेखि युरो 4 गुणस्तरको पेट्रोल आयात गर्ने भएको छ। यसअघिको भन्दा उच्च गुणस्तरयुक्त युरो 4 स्ट्यान्डर्डको पेट्रोल आयात गरिने आयल निगमका प्रवक्ता सीताराम पोखरेलले जानकारी दिनुभयो। यसअघि नेपालमा युरो 3 गुणस्तरको पेट्रोल बिक्री भइरहेको थियो। बजारमा भने आगामी सोमबारदेखि मात्रै नयाँ मापदण्डको पेट्रोल बिक्री वितरण गरिने आयल निगमले जनाएको छ। भारतीय बजारमा समेत आजदेखि युरो 4 मापदण्डको पेट्रोल बिक्री वितरण सुरु भएको छ। भारतीय आयल कर्पोरेसन आइओसीले आफ्ना रिफाइनरीबाट पूर्ण क्षमतामा युरो 4 मापदण्डको तेल प्रशोधन कार्य सुरु गरेकाले नेपालले पनि यसबाट लाभ पाउने प्रवक्ता पोखरेलले बताउनुभयो। नयाँ मापदण्डको पेट्रोलले सवारी साधनको इन्जिनलाई पूर्ण क्षमतामा राख्ने, धुवाँलाई कम गर्न सहयोगी हुने र न्यून प्रदूषणयुक्त मानिन्छ। विकसित मुलुकमा प्रयोग हुँदै आएको सो मापदण्डको पेट्रोल नेपालमा भने ढिलो गरी मात्रै आयात हुन लागेको हो। मुलुकमा दैनिक 10 लाख लिटर हाराहारीमा पेट्रोल खपत हुँदै आएको छ।
तारा एयरलाइन्सको जहाज समेत मर्मतका लागि काठमाडौँ ल्याइएपछि कर्णालीमा हवाई उडान प्रभावित भएको छ। तारा एयरलाइन्स मर्मतका लागि काठमाडौँ ल्याइएको र सीता, गोमा लगायत अन्य जहाज पूर्वतिर पर्यटक ओसार्न जाँदा कर्णालीका मुगु, जुम्ला, हुम्ला र डोल्पामा हवाई उडान प्रभावित भएका हुन्। दर्जनौं यात्रुहरू विमानस्थलमा अलपत्र परेका छन्। जहाज फर्किएपछि उडान प्रभावित बनेको रारा विमानस्थल प्रमुख गणेश अर्यालले बताउनुभयो। रारा भ्रमणमा पुगेका आन्तरिक पर्यटकहरू जहाजको समस्याले फर्कन समस्यामा परेका छन्। अधिकांश आन्तरिक पर्यटक सडक मार्गबाट फर्कन थालेका छन्। करिब 2 दिनका लागि तारा एयर मर्मतका लागि भन्दै काठमाडौँ ल्याइएको तारा एयरका नेपालगञ्ज स्टेसन इन्चार्ज दिलीप कार्कीले जानकारी दिनुभयो।
प्रत्येक नयाँ वर्षमा भक्तपुरवासीले 9 दिन 8 रातसम्म तान्त्रिक विधिअनुसार मनाउने विश्व प्रसिद्ध बिस्केट जात्राको तयारी तीव्र पारिएको छ। जात्राका लागि तान्त्रिक विधिअनुसार काठै काठले प्यागोडा शैलीमा 35 फिट अग्लो 3 तले भैरवनाथको रथ निर्माण सुरु गरिएको छ भने भद्रकालीको रथ निर्माण भइरहेको छ। जात्राका लागि आवश्यक 55 हात लामो लिङ्गो भक्तपुरको चित्तपोल स्थित सल्लाघारीबाट लिङ्गो उठाउने थान ल्यासिङ खेलमा पुर्याइएको छ। यस वर्ष चैत 28 गतेदेखि सुरु हुने सो जात्राका लागि 27 गतेसम्म रथ निर्माण, रङरोगन लगायत सम्पूर्ण काम सक्ने गरी तयारी भइरहेको गुठी संस्थान भक्तपुरले जनाएको छ। जात्राका लागि 25 देखि 30 लाख रुपियाँ लाग्ने अनुमान गरिएको छ।
भूकम्पले क्षतिग्रस्त भोजपुरको सरकारी स्वास्थ्य संस्थाका भवन पुनर्निर्माण हुन नसक्दा सेवा प्रभावित बनेको छ। भौतिक तथा प्राविधिक व्यवस्थापनको अभावले गर्दा भवन पुनर्निर्माण हुन नसकेपछि जिल्लाका स्थानीय बाहिर जिल्ला जान बाध्य भएका छन्। उत्तरी नेपाली डाँडा स्थित स्वास्थ्य चौकीको भवन निर्माण थालेको वर्षौं बितिसक्दा पनि निर्माण सम्पन्न हुन सकेको छैन। ठेकेदार र सरकारवाला निकायको व्यवस्थाले गर्दा समयमा काम सम्पन्न नभएको स्थानीयको गुनासो छ। स्वास्थ्य चौकीका प्रमुख राजनारायण मण्डलले भने ठेकेदारलाई पटक पटक तागेदा गरिए पनि वास्तै नगरेको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। नेटो आबद्ध राष्ट्रहरूमा सुरक्षा खर्च बढाउन अमेरिकाले गरेको प्रस्ताव जर्मनीले अस्वीकार गरेको छ। नेटो आबद्ध राष्ट्रको सुरक्षा खर्चमा वृद्धि गर्नुपर्ने ट्रम्प प्रशासनको प्रस्तावको आवश्यकता नरहेको जर्मन विदेश मन्त्रालयले स्पष्ट पारेको छ। जर्मनी विदेश मन्त्री सेगमर ग्राभियलले भन्नुभयो, अमेरिकाको सो प्रस्ताव एकदमै अव्यवहारिक छ। जर्मनीले आर्थिक उत्पादनका आधारमा 2% सैन्य खर्च आफै बढाउने उल्लेख गरेको छ। यद्यपि नेटो गठबन्धनका प्रमुख जेम्स स्टोल्टेन्सबर्गले भने नेटो आबद्ध सबै राष्ट्रले बराबरी सुरक्षा खर्च बढाउन अमेरिकाले प्रस्ताव गरेको बताउनु भएको छ।
सोमालियामा खडेरीका कारण करिब 4,44,000 सोमालियाली विस्थापित बनेका छन्। संयुक्त राष्ट्रसङ्घका अनुसार सोमालियामा सन् 2016 को नोभेम्बर पछिका 4 महिनामा 4,44,000 सोमालियाली नागरिक खाद्यान्नको चरम अभावका कारण शरणार्थी जीवन बिताउन बाध्य भएका हुन्। सन् 2017मा सोमालियामा भोकमरीको खतरा रहेको राष्ट्रसङ्घको मानवीय सहयोग निकायले बताएको छ। यदि सोमालियामा अप्रेलदेखि जुन महिनासम्ममा पनि मौसममा सुधार नआए सन् 2010-11मा जस्तै क्रय शक्तिमा व्यापक कमी आउनेछ भने मानवीय सहयोगले आधारभूत आवश्यकतालाई सम्बोधन गर्ने गरी व्यवस्था गर्न नसकिए भोकमरीले ठूलो जनसङ्ख्या प्रभावित बन्ने राष्ट्रसङ्घको भनाइ छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। इलाममा जारी तेस्रो संस्करणको my valley gold cup फुटबलमा आज त्रिभुवन आर्मी र भारत सिलगढीको कञ्चनजङ्घा फुटबल क्लब बीच प्रतिस्पर्धा हुँदैछ। खेल इलामको ठूलो टुनी खेलमा नेपाली समयअनुसार दिउँसो 3 बजेपछि सुरु हुनेछ। अन्तिम समयमा आसामको ग्लोबल एएफसीले प्रतियोगिताबाट सहभागिता नजनाउने बताएपछि कञ्चनजङ्घा फुटबल क्लबलाई समावेश गरिएको हो। आजको विजेताले क्वार्टर फाइनलमा स्थान बनाउनेछ। यसअघि हिजोको खेलमा विजयी हुँदै रूपन्देही 11 क्वार्टर फाइनलमा प्रवेश गरेको छ। उसले भारत कोलकाताको दुर्गापुर स्टिललाई टाइब्रेकरमा पराजित गरेको थियो।
स्पेनी Rafael Nadal Miami Open tennis प्रतियोगिताको फाइनलमा प्रवेश गरेका छन्। गैराती भएको सेमिफाइनलमा इटलीका फाबियो फोग्निनीलाई 6-1 र 7-5 को सोझो सेटमा पराजित गर्दै नाडाल उपाधि नजिक पुगेका हुन्। 29 वर्षीय फोग्निनी पछिल्लो 10 वर्षमा मियामी ओपनको सेमिफाइनलमा पुग्ने वरीयताविहीन पहिलो खेलाडी समेत हुन्। नाडालले उपाधिका लागि स्विस रोजर फेडरर र अस्ट्रेलियाका निक किर्गोस बीच आज हुने दोस्रो सेमिफाइनलको विजेतासँग प्रतिस्पर्धा गर्नेछन्। महिलातर्फको उपाधिका लागि भने डेनमार्ककी कारोलिन वाजनेस्की र बेलायती जोहना कोन्टा बीच प्रतिस्पर्धा हुने भएको छ। गैराती भएको दोस्रो सेमिफाइनलमा 7 पटककी ग्रान्डस्लाम विजेता अमेरिकी भेनस विलियम्सलाई 6-4 र 7-5ले पराजित गर्दै कोन्टा उपाधि नजिक पुगेकी हुन्। वाजनेस्कीले भने चेक रिपब्लिककी कारोलिना लिस्कोभामाथि 2-1 को सङ्घर्षपूर्ण जित निकालिन्।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज विभिन्न 8वटा खेल हुँदैछन्। दोस्रो स्थानको टटनह्यामसँग 10 अङ्कको अग्रता बनाएको शीर्ष स्थानको चेल्सीले क्रिस्टल प्यालेससँग प्रतिस्पर्धा गर्नेछ। गृह मैदानमा हुने खेलमा विजयी भए चेल्सी उपाधि नजिक पुग्नेछ। उत्कृष्ट 4 भित्र पर्न सङ्घर्षरत लिभरपुल एनफिल्डमा एभर्टनसँग भिड्दा अर्को क्लब मान्चेस्टर युनाइटेडले ओल्ड ट्राफोर्डमा वेस्ट ब्रमसँग प्रतिस्पर्धा गर्नेछ। 29 खेल खेलेको लिभरपुल 56 अङ्कमा चौथो स्थानमा छ भने 2 खेल कम खेलेको म्यान युनाइटेड 52 अङ्कका साथ पाँचौं स्थानमा छ। दोस्रो स्थानको टटनह्याम पनि बर्नलीसँग 3 अङ्क खोज्ने दाउमा मैदान उतर्नेछ। आज राति डिफेन्डिङ च्याम्पियन लेस्टर सिटी र स्टोक सिटी पनि आमने सामने हुनेछन्। अन्य खेलमा हल सिटी र वेस्ट ह्याम, सन्डरल्यान्ड र वाटफोर्ड तथा बर्नमाउथ र साउथ ह्याम्पटन बीच पनि प्रतिस्पर्धा हुनेछ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। अर्को बुलेटिन अहिले 10 बजे हुनेछ। अनिल अनि तेजेन्द्र बिदा भयौँ। नमस्कार।